तर हामी सधैँको लागि भनेर संस्थामा कुरा गर्छौँ, आश्रममा, त्यहाँ चाहिँ जान पर्यो है त।
हस् हस्, जान्छु।
जानुहुन्छ नि? पक्का जानुहुन्छ है। दुःख भयो तपाईँलाई यहाँ धेरै?
मर्दा पनि वहीँ मारेर फालिदिन्छन्, वहीँ फालिदिन्छन्।
मार्दैनन्?
मार्नु त मार्दैनन्, फालिदिन्छन् क्या वहीँ।
मरिसकेपछि त घरकाले पनि फाल्ने हुन् नि, घरैमा भए पनि, जसको सबै राम्रै भएको पनि फाल्छन् नि, कहाँ घरमा राख्छन् र मरिसकेपछि त, होइन र?
हजुर,
हो त। यो चुरे सामुदायिक वनको कार्यालयको तलपट्टि बस्दै आउनुभएको रहेछ।
भोक पार्नु
एकजना बुवा बस्ने ठाउँ देख्यौँ, उहाँले खाना पकाउने तयारी गर्दै हुनुहुँदो रहेछ।
हजुर, भोक पार्दै
अहिले यहाँ चाहिँ हाम्रो साथीले पनि सहयोग गर्दै हुनुहुन्छ।
उहाँलाई
पानीले भिजेको कारणले गर्दाखेरि आगो बलेन छ, धेरै समय लाउनु भयो उहाँले, तर बलेन।
लास्टमा मैले बोलाइदिएँ।
हजुर,
बोल्छ बोल्छ।
यहाँ चाहिँ खास चाहिँ खाना यहाँ पकाउनु रहेछ होइन।
अघि त्यही राखिदिएँ।
हजुर
यो चाहिँ टोयलेट, यहाँ चाहिँ टोयलेट, अब पिसाब गर्ने ठाउँ बुझिहाल्नुभयो। उहाँले खाना चाहिँ यहाँ पकाउने। आज चाहिँ यता किन पकाउनु भएन? पानी परेछ होइन, पानी भिजेर?
हजुर हजुर, पानी पऱ्यो भने त्यता पड्काउँछु।
ए, पानी परेको भएर अनि त्यतातिर गर्नु नि, यता बाहिर, नत्र सधैँ यहीँ पकाउनुहुन्छ?
हजुर हजुर हजुर, यही हो।
ए, यिनी यस्तोले अनि यतिले भात पाक्छ त? चामल कहाँबाट ल्याउनु ह?
चामल मतलब सिद्ध बाबाबाट।
ए, सिधै मन्दिरबाट?
हजुर
ए ए, ल्याउनुहोस् त, मैले सल्काइदिन्छु, यहाँ दिनुहोस् त।
हस् हस्।
ओहो, तलै खस्यो। तपाईँले धेरै पारिसक्नुभएछ तर सल्केनन्। आगो सल्किने साट देखिएन। यो चिसो छ, पानीले भिज्यो, भर्खरसम्म पनि पानी परेको थियो आज।
हजुर
सधैँ यस्तै हो तपाईँले यस्तै गरेर?
हजुर हजुर,
घर चाहिँ कहाँ हो खास हजुरको?
घरै मेरो छैन, पोखरातिर अघि
पोखरातिर। पोखरा कुन ठाउँमा हो?
घरेल भन्ने ठाउँमा।
घरेल भन्ने ठाउँमा।
हजुर, लङ घरेल,
हजुर,
लङ घरेल।
लङ घलेल।
हजुर,
त्यहाँ अरू कोही आफन्तहरू हुनुहुन्न तपाईँको दाजुभाइहरू?
छन् के अरे, छन् त अब अर्को काका बाउ के अरे बाउ त्यस्तै हो। आमा पहिला गएको चितवनतिर,
हजुर।
उहीँ पहिला गएको न आमा, आमा पनि त्यस्तै हो, त्यस्तै हो, सबै
अनि तपाईँले बिहा गर्नु भएन?
गरेको।
अनि श्रीमती कहाँ हुनुहुन्छ त?
श्रीमती, श्रीमती छैन, पहिला गएको।
ए, पहिला गयो। बच्चा बच्ची भएको थिए कि थिएनन्?
बच्चा थियो, दुईवटा छोरा एउटा छोरी।
कहाँ कहाँ छन् अहिले तिनीहरू?
खै कता छन् कता छन् ठेगाना छ।
थाहा छैन।
हजुर
पहिला गएको भनेर सँगै लगेर जानुभयो कि उहाँले जो
हजुर,
तपाईँको श्रीमतीले जो पहिला जाँदाखेरि लगेर जानुभयो कि सँगै?
नै नि यहीँबाट भागेर गएको। पाखा पानी थियो मेरो घर, पाखा पानी थियो, त्यहीँबाट भागेर गएको।
श्रीमती।
हजुर,
बच्चाहरू चाहिँ
बच्चा घर पनि थियो मेरो, घर पनि थियो,
अहिले चाहिँ के छ त्यहाँ?
केही छैन, सबै छोडिदिएको मैले।
बच्चाहरू कहाँ छन् भन्ने पनि थाहा छैन
हजुर नै, बच्चाहरू त छ, खैरेनी छ।
तपाईँको बच्चा खैरेनीमा हुनुहुन्छ?
हजुर,
घर पनि छ खैरेनीमा बच्चाहरूको?
थियो के अरे, अब पनि बेचे,
अनि तपाईँलाई खोज्दैनन् छोराहरूले?
खै खोज्दा
हजुर,
के खोज्दा
तपाईँ पनि जानुभएको छैन त घरमा छोराहरूलाई खोज्दै मैले दुःख पाएँ भनेर?
गएको म जान्दा कहिले कहिले त बसेको
के गरे, यहीँ बस्नुहोस् भनेनन्, माया गरेनन् तपाईँलाई?
भनेको थिएँ,
हजुर।
बस भनेको थिएँ, मलाई बस्न मन लागेन।
ए, अनि अहिले चाहिँ यो रूपन्देही जिल्लाको बुटोल उपमहानगरपालिकाको 2 नम्बर वार्ड।
नागरिकता नि यहीँको छ, यहीँको नागरिकता हो।
तपाईँको नागरिकता नि छ?
नागरिकता त्यो के अरे हरायो।
ए अँ, कति वर्षको हुनुभयो?
भत्ता पनि खान्थेँ मैले, भत्ता पनि। म त 60-70 वर्षको चाहिँ भयो।
कति भनेर नाम चाहिँ के हो नि हजुरको?
काजी
काजी के हो?
काजी बिका।
काजी विक हो।
हजुर।
ए, अहिले चाहिँ यो गोल पार्कभन्दा माथिपट्टि यो सामुदायिक वनको कार्यालय छ, यहीँ बस्नुहुन्छ। यहाँ के के भन्नुहुन्छ? यहाँ कार्यालयको मान्छेहरूले केही भन्नुहुन्न, गाली गर्नुहुन्न?
गर्नुहुन्न,
के यहाँ पनि काम पनि गरिदिनुहुन्छ अलिअलि सकेको?
गर्दिनँ।
गर्नुहुन्न काम त।
पहिला पहिला काम गर्थेँ के अरे, यहीँ काठ बोक्थेँ।
ए अँ, यो जङ्गलकै?
हजुर। अहिले सक्दैन सक्दैन काठ बोक्नु
सक्नुहुन्न। अनि तपाईँ यस्तो सक्नुहुन्न, अशक्त हुनुहुन्छ, सक्नुहुन्छ त त्यो च्यात्न? सक्नुहुन्न होला, अलि बलियो छ त्यो।
सक्दिनँ।
अनि यस्तो अवस्थाको मान्छे यसरी चाहिँ अब मन्दिरमा गएर भेटीको चामल लिएर यसरी पकाएर कहिलेसम्म गुजारा टार्ने त यो बुढेसकालमा?
के गर्ने, मरिजान्छ होला, गाह्रो छ।
गाह्रो छ है।
हजुर।
तपाईँ आश्रममा पनि गएँ भन्नुभयो, कुन आश्रममा जानुभएको?
गएको मलाई यहीँ हो के सुकनगर।
अँ, मानव सेवा आश्रममा हो?
सुक हजुर।
ए, कति बस्नुभयो त्यहाँ गएर?
भयो 5-6 महिना।
5-6 महिना जति बस्नुभयो।
हजुर।
कहिले फर्कानुभयो त्यहाँ? कति भयो त्यहाँबाट निस्केको?
धनगढीबाट आएको म त,
धनगढी पनि जानुभयो?
यहीँबाट पठाइदिएको नि त्यहीँबाट आश्रमले,
अँ,
त्यहीँबाट आएको म।
फेरि फर्केर यहीँ आउनुभयो वहाँबाट?
होइन होइन, यहीँ आएँ बसेँ। पहिलेदेखि यहीँ बसेको।
अनि किन निस्किनु भयो त आश्रमबाट? के भयो त्यहाँ?
जान्छु भनेर जाऊ जाऊ भनेर लडेर।
तपाईँ त्यति बेला काम गर्न सक्नुहुन्थ्यो होला, बाहिर गएर पनि काम गरेर खान्छु भन्नुभयो,
हजुर
तर अहिले त अलिक गाह्रो हुन थाल्यो कि पहिलाभन्दा?
हजुर। अलि बुढो पनि त भयो।
बुढो नै हुनुभयो, त्यही त नि। अब त्यहाँ जाने कि फेरि?
हजुर।
फेरि जाने कि आश्रममा?
के जाने।
जाने कि एकपटक फेरि आश्रममा? सजिलो हुन्छ नि त त्यहाँ त, तपाईँले भोगिसक्नुको रहेछ पहिल्यै। अहिले पहिला पो अलिकति त शरीरमा तागत थियो, बल थियो, म बाहिर पनि काम गरेर खान सक्छु, यहाँ किन बस्ने भन्नुभयो, निस्किनु भयो।
हजुर
अहिले त अब शरीरले सक्न छोड्यो, मुढा बोक्थेँ भन्नुभयो पहिला त, अहिले त सक्नुहुन्न मुढा बोक्न पनि।
हजुर हजुर। म सक्दिनँ।
ए अब यो आगै सल्काउनलाई गाह्रो हुन थालिसक्यो होइन?
हजुर।
जाने त?
जाने
जाने? साँच्चै जाने कि नजाने भन्नु न?
जाने।
जाने? फेरि भाग्नुहुन्छ कि गएर?
भाग्थेँ कहाँबाट कहाँ भाग्न सकेँ बाबु, यहाँबाट कहाँ फुत्किन सकिन्छ।
भाग्न सकिन्न, फुत्किन सकिन्न। त्यही पनि किन फुत्किनु परेछ र? खाना पाइन्छ टाइममा, सरसफाइ हुन्छ होइन, यस्तो गरेर दुःख गर्नु पर्दैन, मागेर खानु परेन होइन र?
हजुर। दिन्न। हजुर हजुर।
जाने त
जाउँला
जाम्ला होइन?
जाने।
अनि अरू के के गर्नुहुन्छ यहाँ हजुरले अहिले?
पहिला यो सिद्धबाबा जाने, माग्ने खाने,
अँ हजुर,
त्यही हो, अरू उपाय छैन मेरो।
अरू उपाय छैन अब। पहिला चाहिँ के के गर्नुहुन्थ्यो?
पहिला पहिला त काठ बोकेँ, कति घर बनाइदिएँ, चाहिँ सबै गरेँ मैले।
अनि पोखरा जाने हो भने त्यो आफ्नो पुरानो ठाउँ पत्ता लगाउन सक्नुहुन्छ?
लाउँछु।
लाएर के गर्नु, कोही छैनन् भनिसकेपछि है।
बा पनि मऱ्यो होला नि के,
कति वर्ष भयो छोडेको?
धेरै नै भयो।
धेरै भयो, धेरै भयो है। पर्खनु एकछिन है, एकछिन यहाँ हामीले बालिदिन्छ मैले।
हजुर।
यहाँ छ, यहाँ छ, यहाँ छ सलाई, यहाँ छ। भोक लाग्छ होला होइन? लाग्यो भोक?
भोक लाएर पकाउन लागेको।
भोक लागेर पकाउनु लाग्नुको लागेको है। ल ठिक छ, अब हामीले हजुरलाई यहाँ खाना पकाउने हजुरले गर्नु होला, त्यो सधैँ गर्नुहुन्छ नै, गर्न नै पऱ्यो। हामीले एक दिन गरेर के नै हुन्छ र होइन?
कहाँ
तर हामी सधैँको लागि भनेर संस्थामा कुरा गर्छौँ, आश्रममा, त्यहाँ चाहिँ जान पऱ्यो है त।
हस् हस् जान्छु।
जानुहुन्छ नि? पक्का जानुहुन्छ है। दुःख भयो तपाईँलाई यहाँ धेरै?
मर्दा पनि वहीँ मारेर फालिदिन्छन्, वहीँ फालिदिन्छ।
मार्दैनन्,
मार्नु त मार्दैनन्, फालिदिन्छन् क्या वहीँ।
अँ मरिसकेपछि त घरकाले पनि फाल्ने हुन् नि, घरैमा भए पनि जसको सबै राम्रै भएको पनि फाल्छन् नि, कहाँ घरमा राख्छन् र मरिसकेपछि त, होइन र?
हजुर हजुर
हो त। यस्तो टोयलेटमा खाना पकाएर खानु रहेछ होइन?
हजुर
यहाँ है टोयलेट छ, टोयलेटमा खाना पकाएर खानु हुँदो रहेछ। अब बस्ने ठाउँ यसो हेर्छौँ बुवाको। अब बुवाले मान्नु भएपछि पक्कै पनि बुवाको यहाँबाट उद्धार हुनेछ। बुढेसकाल लायो, पहिला पनि जानुभएको रहेछ संस्थामा, तर त्यहाँ म बाहिरै गर्न सक्छु, अझै त मेरो शरीरमा बल छ, म कोही नभए पनि म बाहिर गर्न सक्छु भनेर चाहिँ निस्किनु भएको रहेछ। त्यही भन्नुभयो बुवाले र निस्केर आउनुभयो, गर्नु पनि भयो। तर बिस्तारै फेरि बुढेसकाल लागिसकेपछि उहाँलाई गाह्रो हुन थाल्यो अहिले। अब यो आगो कहिले बल्नु, बलिसकेपछि सिसा दाउराहरू कहिले बल्ने, खाना पकाएर खानु छँदैछ। यो एक दिनको कुरा होइन, दुई दिनको कुरा होइन, जिन्दगीको कुरा।
हजुर हजुर
फेरि यो खाना पकाएर खाइसकेपछि बेलुकीको लागि जुहो गर्नका लागि फेरि मन्दिरतिर जानु पर्यो, माग्नु पर्यो।
हजुर हजुर
साँच्चीकै कति दुःखदायी, कस्तो कस्तो जिन्दगी छ, कस्तो कस्तो जिन्दगी भोग्नुपर्छ। हुन त समस्या सबैका छन्, सबैका पीडाहरू छन्, सबैका चोटहरू छन्, सबैका टेन्सन तनावहरू छँदैछन्, तर यो बुढेसकालमा बेसहारा हुँदै गर्दाखेरिको यो पीडा फरक छ।
हजुर हजुर हजुर
बुवा एकपटक हजुर सुत्ने ठाउँमा जाऊँ, आउनुहोस् त, चामल पनि लिएर आउनु होला, आउनुहोस् ल, आउनुहोस् आउनुहोस्।
हजुर
लौराको सहारामा हो?
हजुर ल
ए हजुर हजुर।
यही हो,
ए
यही हो।
ओहो, त्यो हिजो पकाएको होला होइन?
हजुर हजुर
हिजो हो कि अस्ति हो कि, अब एक दिन पकाउनुको होला। अब यो चाहिँ त यो चुरे सामुदायिक वनको कार्यालय रहेछ। यहाँ कर्मचारी स्टाफ बस्ने रुम रहेछ होइन?
हजुर
यता स्टोर रुम पनि रहेछ। यहाँ ठ्याक्क उहाँ चाहिँ बस्नुहुँदो रहेछ,
हजुर
यहाँ चाहिँ बस्नुहुँदो रहेछ उहाँ, उहाँको बिस्तारा पनि यहीँ छ। यहाँ चाहिँ कर्मचारीहरू आउनुहुन्न, यहाँको स्टाफ रुम, कर्मचारीको स्टाफ रुम रहेछ, यहाँ आउनुहुन्न उहाँहरू?
आउँछन्।
आउँदा के भन्नुहुन्छ यहाँ, केही भन्नुहुन्न तपाईँलाई?
त्यही भन्नु, त्यही भन्नु।
बस्नुहोस् भन्नुहुन्छ यस्तै?
म सधैँ यहीँ काठ बोक्थेँ पहिला पहिला, सक्दाखेरि, अहिले सक्दिनँ।
ए अँ अँ ए हो हो हो
अब के गर्नु, अहिले त काम गर्न पनि सक्दिनँ,
अँ।
काम गर्न पनि सक्दिनँ अहिले।
अब यसमा चाहिँ तपाईँले पकाउने हो?
हजुर त्यही पनि चामल
हो, चामल यति हो? चामल यति हो हजुरको?
यति।
ए अब बेलुकी फेरि त्यहाँ जानु पर्यो ल्याउनलाई बेलुकीलाई होइन?
हजुर हजुर
जानु पर्यो हो त नि। कहिलेकाहीँ भोकै नि बस्नुहुन्छ? बिरामी हुँदाखेरि के गर्ने त?
भोकै भोकै भयो नि।
भोकै बस्ने है?
हजुर
अँ यो लगेर जाने हो?
हजुर त्यहीँ बसाल्नु पर्यो।
त्यहीँ बसाल्नु पर्यो।
हजुर
हजुर।
पानी लिन जानु पर्यो।
पानी यहाँ रहेछ, त्यो बोतलमा छ। पानी कहाँबाट ल्याउनुहुन्छ?
छ त्यो माथि।
माथिरै हो?
हजुर।
ए।
अहिले त जलो त।